Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नै एकदम फिट एन्ड फाइन छु। आजको मौसम हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ अनि म चाहिँ छाता ओढेर बसिरहेको छु। हेर्न सक्नुहुन्छ मेरो ब्याक साइडमा हेर्नु त खोला कत्रो बढेको यो हो तिनौ खोला यति ठुलो भइसकेको छ। ओ my God. अनि वेदर पनि एकदम सुहाना सुहाना भइरहेको छ, एकदम राम्रो भइरहेको छ। गर्मीले पाकिसकेको थिएँ, पानी परेर, पानी परेको त यत्रो ठुलो पानी पर्यो, हेर्न सक्नुहुन्छ एकदम ठुलो आइसकेको छ तिनौ पुल। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। तपाईँकोतिर शीतल भयो कि भएन? हाम्रोतिर चाहिँ शीतल भइसक्यो है साथीहरू। ल, कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो पानी परेकोमा नि हजुरहरूको लागि मैले भिडियो बनाउन आएको छु। हेर्न सक्नुहुन्छ यस्तो राम्रो वेदर छ है। वाह, यस्तो राम्रो शीतल भएको छ। हेर्नु त साथीहरू, यति सानो नदीमा पनि यत्रो ठुलो पानी आइसकेको छ। हेर्न सक्नुहुन्छ यति सानोमा नि यत्रो ठुलो पानी आएको छ। हेर्नु न यस्तो ठुलो पानी आएको छ कि। हेर्न साथीहरू, पानी परेर कत्रो ठुलो खोला भइसकेको छ। हाम्रो तिनौ खोलामा यत्रो ठुलो भइसकेको छ। ल साथीहरू, अब म गइरहेको छु साथीहरू मासु लिन, पाडाको मासु लिन। बिहान बिहान चाहिँ, अहिले चाहिँ टाइमिङ 7 बजिरहेको छ अनि बिहान चाहिँ पाडाको मासु एकदमै राम्रो पाइन्छ अनि त्यही भएर त्यही मासु लिन गइरहेको छु। पाडाको मासु चाहिँ हामीले अचार बनाउनको लागि, बफ अचार बनाउनको लागि लिन गइरहेको छु। अनि आजको भिडियो कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ल साथीहरू, अहिले पछि भेटौँला, बाई।
ओ my God, यति धेरै पानी, ओहो खोला कत्रो भएको हो के, ओहो। ल साथीहरू हेर्नु न, यस्तो ठुलो पानी परेर, ओ my God, एकदमै ठुलो पानी परेछ है। रातभरि पानी पर्यो, त्यसै कारणले हेर्नु त पानी कति आएको, खोला त यत्रो ठुलो बढिसकेको छ। ओ my God, एकदम डरलाग्दो भइसकेको छ है खोला चाहिँ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ मासु पनि लिएर आइसकेको छु, पुरा झोला भरेर, झोला भरेर, झोला खाली थियो अघि नै, अहिले चाहिँ झोला भरेर लिएर आएको छु। अहिले पनि पानी परिरहेको छ, यत्रो पानी परिरहेको छ है, अघि नै भन्दा बढी नै परिरहेको छ। अनि यहाँ खोलाको स्थिति हेर्न यस्तो छ, यत्रो ठुलो भइसकेको छ।
त्यही हो साथीहरू, म चाहिँ अब घरतिर जान लागेको, मासु पनि लिइसकेँ, अब घर गएर मजाले भुट्ने हो अनि अचार बनाउने हो साथीहरू। ल अब घर पुगेर हजुरहरूसँग कुरा गरौँला।
यहाँको मौसम चाहिँ यस्तो मस्त भयो, यति दामी भएको छ यहाँको मौसम त, आमामामा वाह। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ 2 किलो बफको अचार बनाउन लागेको छु, हेर्न सक्नुहुन्छ। अब म चाहिँ बनाउँछु एकछिनमा अनि हजुरहरूलाई देखाउँछु। साथीहरू, मलाई चाहिँ 1 केजी बफ अचारको अर्डर आएको छ, त्यसको लागि मैले फ्राई गर्न लागेको छु, अचार बनाउन लागेको छु। साथीहरू, यति गर्मी भइरहेको छ, बिहान यस्तो दामी पानी परेको, अहिले चाहिँ घाम लाएर यहाँ पसिना पसिना भइसकेको छु म चाहिँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो मासु भइरहेको छ, फ्राई गरिरहेको छु। कस्टमरलाई चाहिँ एकदम हतार छ, त्यही भएर उहाँले चाहिँ छिटो बनाइदिनु भने के अरे, त्यही भएर म चाहिँ बनाइदिइरहेको छु साथीहरू। यहाँ चाहिँ भइरहेको छ है। ल साथीहरू, अहिले पछि भेटौँला। ल अहिले पछि भेटौँला, म चाहिँ यहाँ अचार सचार रेडी गर्न छ। हेर्नु त गाइस, यहाँ म किचनमा कति पसिना पसिना भइरहेको छु, हेर्न सक्नुहुन्छ, पसिनै पसिना। तपाईँहरूलाई देखिरहेको छैन होला, मलाई यति पसिना पनि आउँदैन, तर किचनमा आएपछि हेर्न सक्नुहुन्छ पसिना त आएको छ। तर यो पसिना त केही पनि होइन, त्यो जस्तो त आउँदैन मलाई पसिना, त्यति साह्रो आउँदैन। त्यही पनि किचनमा आएपछि त यतिको चाहिँ आउँछ है साथीहरू। हेर्न सक्नुहुन्छ यति गर्मी छ किचनमा पसिसकेपछि। ओ my God, कति धेरै पसिना आएको। तपाईँहरूलाई पनि यस्तो पसिना आउँछ कि आउन किचनमा पसिसकेपछि? मेरो अचार चाहिँ रेडी सेडी।
नास्ता के खाने हो? ओ झटपट झटपट एकदम। अब हेर्न सक्नुहुन्छ भुजाहरू भइसक्यो, अब दालमा ढाल्न लाग्नु भएको छ। भोक लाग्यो कि नै? ल हामी चाहिँ अब यहाँ कति गर्मी छ बुटोलमा, धेरै नै चिसो छ यहाँ। चटपट। ल हामी चाहिँ अब चटपट बनाएर खान लाग्नु।
साथीहरू, म चाहिँ रेडी सेडी भएर बसिसकेको छु। म चाहिँ अब जान लागेको छु कुरियर अफिस। कुरियर अफिसमा चाहिँ 1 केजी मुलाको अचार पठाउनु छ काठमाडौँ। अर्डर चाहिँ हाम्रो करुणा तामाङ म्यामले दिनुभएको हो। उहाँको अर्डर चाहिँ काठमाडौँदेखि छ। अब चाहिँ म उहाँ गएर डेलिभरीको लागि प्रोसेस गर्छु। ल साथीहरू, उता पुगेर भेटौँला, बाई। साथीहरू, मैले चाहिँ आफ्नो अर्डर पनि पुऱ्याएर आइसकेको छु। हेर्न सक्नुहुन्छ, यहाँ एरएमएक्समा आएको थियो। अर्को जो ब्रान्च थियो ट्राफिक चोकवाला, त्योवाला बन्द रहेछ आज शनिबारको दिनमा। यहाँ चौरावाला खुल्ला रहेछ। हेर्न सक्नुहुन्छ आजको मौसम चाहिँ कालो भएछ, कालो। म चाहिँ चौरा आएको छु, चौरावाला ब्रान्चमा आएको छु, एरएमएक्स कुरियर। अनि यहाँबाट चाहिँ मैले कुरियर गरिसकेको छु। आज चाहिँ जाँदिनँ, भोलि चाहिँ जान्छ। अनि त्यही हो साथीहरू, आजको मेरो